안녕하십니까, नमस्ते। म कोरियन भाषा प्रशिक्षक डम्बर सिन्दामी र ओटिएसपी लर्निङ प्लेटफर्ममा तपाईँलाई स्वागत गर्दै म आज डब्लुएच लिएर आएको छु। अब डब्लुएच के हो भन्दाखेरि तपाईँलाई चाहिँ लिस्टिङको लागि भरपुर फाइदा गराउने, लिस्टिङलाई चाहिँ नभई नहुने अति महत्त्वपूर्ण कुराहरू डब्लुएच हो। डब्लुएच राम्रोसँग बुझ्यो, लिस्टिङ राम्रो बुझ्यो। अनि लिस्टिङै मेरो राम्रो भइरहेको छैन सर भन्नुहुन्छ, डब्लुएचै बुझिएको छैन भने कसरी लिस्टिङ राम्रो हुन्छ? त्यसले गर्दाखेरि डब्लुएच हामीले जान्नुपर्ने जरुरी छ है। ल, अब डब्लुएच भनेको के हो त भन्दाखेरि यसलाई डब्लुएच किन भनियो, मोरो मुन्चे भन्छ है। मोरो मुन्चे, अब मुत्ता भन्नेबाट सोध्नु भन्ने हो है। मुत्ता सोध्नु, ए चुदा सोध्नु, अनि ए चुप्ता भन्ने पनि सोध्नु है त। ए चुप्ता भन्ने पनि के हो त? ए चुप्ता भन्ने पनि सोध्नु भन्ने अर्थ लाग्छ। सोध्नुभयो। अब यो सोधेपछि त उत्तर दिनलाई के हुन्छ त? थाहा बादा उत्तर दिनु, छङ्दा बादा, थेदा बादा, थेदा बादा उत्तर दिनु, अनि छङ्दा बादा, छङ्दा बादा सही उत्तर दिनु है भन्ने अर्थ हुन्छ। अथवा मुत्ताको फान्देको भए त उत्तर दिनु भन्ने भयो। मुत्ता सोध्नु, थाहा बादा उत्तर दिनु, एचुता सोध्नु, यसलाई शिष्ट भाषामा भनिन्छ, यिनीहरूलाई पनि उत्तर दिनु भन्ने अर्थ भयो। यो सोध्नु, यहाँ उत्तर दिनु। अब मुन्जे भने प्रश्न भयो, छिलमुन भने पनि प्रश्न, छिलमुन प्रश्न, मुन्जे प्रश्न, वैमुन मुन भने पनि प्रश्न, वैमुन मुन भने पनि के हो त? प्रश्न। यसलाई पनि हामीले प्रश्न भन्छौँ, प्रश्न भनेको हुन्छ। यो पनि के हो त? प्रश्न भन्ने अर्थ लाग्छ। ल, प्रश्न यो मुन्जे भने पनि प्रश्न भयो। डब्लुएच किन भनियो त भन्दा डब्लुबाट र यसबाट प्रश्न आउने हुनाले डब्लुएच भनिएको हो। जस्तै what, when, where, अनि how, how to, यसरी भनेको। तर नेपाली भाषामा के हुन्छ? कबाट के, किन, कसरी, कहाँ, कति, कहिले, यस्ता कुराहरू आउँछन्। यिनीहरूलाई बुझ्नु पऱ्यो कि त कोरियन भाषामा अङ्ग्रेजीमा डब्लुएच, डब्लु र एसबाट स्टार्ट हुनाले डब्लुएच भनिएको हो। नेपालीबाट क भनिन्छ, कबाट आउँछ, कबाट जति पनि चाहिँ यो प्रश्न छन् कबाट आउँछ। तर कोरियन भाषामा त्यहीबाट हुन्छ भन्ने छैन। ल, अब सुरु गरौँ। कोरियन भाषामा कुरा गर्दाखेरि हामीले के बोल्नुपर्छ भने निम्नलिखित प्रश्न संरचनाको शब्दावली प्रयोग गरिन्छ र कुनै व्यक्तिको बारेमा, वस्तुको स्थानको बारेमा, समयको बारेमा कुरा गर्दा डब्लुएचका प्रयोगहरू हुने गर्दछन्। जस्तै मो छ, ठाडो भाषामा प्रश्न गर्दाखेरि हामीले फानमालमा हामीले के गर्नु पर्यो? प्रश्न गर्नु छ भने त्यो बेलामा मो प्रयोग गरिन्छ। मोको प्रयोग अनौपचारिक ठाडो भाषामा प्रयोग गर्ने गरिन्छ। कुनै कुरा थाहा नपाएको कुराहरूलाई हामी उत्तर खोज्दाखेरि प्रयोग हुन्छ। जस्तै इरुमी मोयो, नाम के हो? What's your name? छे इरुमन राम इम्निदा, मेरो नाम चाहिँ राम हो। हो, यो शब्दमा चाहिँ इम्निदा र एयो इएयोको पछाडि नाउन प्लस ए इएयो, नाउन प्लस एयो, नाउन प्लस इया, ठाडो भाषामा नाउन प्लस या, सबैको अर्थ हो हो, नाम प्लस हो, हो भन्ने अर्थ लाग्छ। अब यसैमा प्रश्न संरचना राख्नुहोस्, प्रश्न राखिदिनु, सबैमा प्रश्न पनि बन्छ। नाम के हो? इरुमी मोया, ठाडो भाषामा बनाउन सकिन्छ। र नाउनमा चाहिँ हामीले प्रश्नलाई फेरि उत्तर चाहिँ शिष्ट भाषामा खोज्नु पऱ्यो भने इम्निदा र नाउन प्लस प्रश्न गर्नु पऱ्यो भने इम्निकामा गर्नु पर्दछ है। यसरी गर्नुपर्ने हुन्छ। जस्तै हेरौँ, नाम इरोमी मोयो, नाम के हो? छे इरोमोन राम इम्निदा। छिगोबी मोयो, पेसा के हो? छनन सनसेङनी इम्निदा, म चाहिँ शिक्षक हो। इगे मोयो, यो के हो? What is this? सुछबी हो, डायरी हो अरे। फाचिम छ इए आयो है, फाचिम छ इए। अनि अर्कोमा सोधेको छ, यसलाई चाहिँ इगे मोयो, यो सुचबी हो। इगसी मोयो, यो चिज के हो? इगसन आनगेङ्गी हो, यो चाहिँ चस्मा हो। अब नोटमा हेर्नुहोस्, यदि भोलि इन्डिङ भएमा यही हो, कन्सोनेन्ट इन्डिङ भएमा यो प्रयोग गरिन्छ। र प्रश्न संरचना गर्दाखेरि यही हो क्वेसन मार्क वा र इएओ क्वेसन मार्क, र उत्तर दिँदाखेरि भोलि इन्डिङमा छ भने यही हो दिने, कन्सोनेन्ट इन्डिङमा चाहिँ उत्तर दिनु छ भने इएओमा फुल स्टप लगाइदिनु पर्छ। यसरी प्रयोग हुने गर्दछ है। कुनै थाहा नपाएको कुराहरू सोध्नु पर्यो भने यसमा सोध्नुपर्छ। अब मोल र मोरुल छ, यसलाई हेरौँ। यसलाई 2 नम्बरमा राखेको छ। वाट भनेको अथवा मो रुललाई सर्टकट लेख्दाखेरि मोल लेख्ने गरिन्छ क्या, मोल लेख्ने गरिन्छ। जस्तै छनुनलाई सर्टकट लेख्दाखेरि छन लेखे जस्तै गरी छनुनलाई छन लेखे जस्तै गरेर मोरुललाई मोल लेख्ने गरिन्छ। बोलीचालीमा मोलको प्रयोग के कुरा हो भनेर प्रश्न गर्दाखेरि प्रयोग हुन्छ र बोकी मन जान्छ। जस्तै ओनोल मोल हे हो, आज के गर्नुहुन्छ, के काम गर्नुहुन्छ, के कुरा गर्नुहुन्छ। खुन्याङ सुए हो, त्यत्तिकै आराम गर्छु। खुन्याङ त्यत्तिकै, के नथिङ इल्स, केही पनि गर्दैन, त्यत्तिकै आराम गर्छु। मोल इरक के मानिस हो, के यसरी धेरै किन्नुभएको, किन यसरी धेरै किन्नुभयो, के त्यो यसरी धेरै किन्नुभयो। ओनोल छन्ने के आज साँझमा छिन्गुदोरी ने छिबे, साथीहरू मेरो घरमा ओल्कयो आउनुहुनेछ। खुरेस त्यसैले शिक्षा उये खानाको लागि सुनबेसयो, खानाको लागि तयारी गरेको हो। किन यसरी धेरै किन्नुभयो, के यसरी धेरै किन्नुभएको, के किन, के कति भन्ने जस्तो हो के भने चाहिँ आज साँझमा मेरो साथीहरू चाहिँ मेरो घरमा आउनुहुनेछ, त्यसैले धेरै खानाको लागि तयारी गरेको हुँ। अब यसैलाई शिष्ट भाषामा प्रश्न गर्नु पर्यो भने हामीले के छ, मोत भनेर प्रयोग गर्नुपर्छ, मोत भन्ने प्रयोग गर्नुपर्छ। शिष्ट भाषामा पढ्दाखेरि मोत प्रयोग गर्ने हुन्छ। अब मोत प्रयोग गरिसकेपछि हजुरले यो शब्द लाउनु हुँदैन, जस्तै मोसी यो लाउन पाइँदैन, यो लाउनु फुल स्टप अथवा क्वेसन मार्क तपाईँले लाउन पाइँदैन। यो बेला लाउनु पर्यो। प्रश्न गर्नु छ भने मोसिम्निका गरी लाउनु पर्यो र यो लाउनु पर्यो भने मोत भनेर लाउनु पर्छ, अथवा मोसिया अथवा मोसिया भनेर लाउन क्वेसन गर्न अथवा फुल स्टप गर्न पाइँदैन। यो के हुन्छ, रङ हुन्छ। यो शब्दहरू रङ हुन्छन्, यो पनि रङ हुन्छ र यो मात्रै के हुन्छ, राइट हुने गर्दछ। हो, यो ठाडोको लागि ठाडै फर्मेट चाहिन्छ। यो मोत आएछ, यो शिष्ट भाषामा प्रश्न गर्दाखेरि मोत हो, त्यसले गर्दाखेरि मोतमा इम्निका नै जोड्नुपर्छ है। ल, प्रश्न गर्दाखेरि शिष्ट भाषा प्रश्न गर्दाखेरि लागिन्छ। जस्तै सङ्हामी मोसिम्निका, शुभ नाम के हो, सङ्हामी मोसिम्निका अथवा चाहिँ इरोमी मोसिम्निका भन्ने भन्न सकिन्छ, नसकिने छोनामी मोसिम्निका भन्न पनि सकिन्छ। अझै यो शब्दभन्दा अझै राम्रो के हुन्छ, इरोमी नै भन्न अझ बेस्ट हुन्छ, इरोमी मोसिम्निका भन्दा अझ राम्रो हुन्छ, किनभने सङ्घाम आउने बित्तिकै अतक्केबाट प्रश्न गर्न अझ बेस्ट हुन्छ। छे इरोमन मोनिखा मिदा, मेरो नाम चाहिँ के हो, मोनिखा हो। छिगबी मोसिम्निका पेसा के हो, छनन विसा मिदा म डाक्टर हो। इगसन मोसिम्निका यो के हो, यो पछाडि हेरौँ त, मो छ इम्निका लाग्यो। उरी खाजगन साजिनी हो, इगसन मोसिम्निका यो चाहिँ चिज चाहिँ के हो, उरी खाजग साजिनी हो, हाम्रो परिवारको फोटो हो। आबजी इरोमी मोसिम्निका बुवाको नाम के हो, रामसिंह इम्निदा रामसिंह हो। यसरी भन्न सक्नुहुन्छ कुनै कुरा थाहा नपाएको कुरालाई सोद्धाखेरि। अब अतक्केमा चाहिँ हेर्नुहोस्, चारवटा कुरा सोध्छ, चारवटा कुरा हुन्छ। एउटा के हुन्छ भन्दाखेरि अतक्केले एउटा मात्रै कुरा गर्दैन, कसरी, किन, के, कति, यो चारवटा अप्सनहरू हुन्छन् यससँग। अतक्के कुन साधन, के काम, कति वर्ष, के नाम, किन भनेर प्रश्न गर्दा शिष्ट भाषामा बोलिने शब्द बोलिने भाषाको WH हो अरे। यसलाई WH त प्रयोग गरिन्छ, तर शिष्ट भाषामा प्रयोग गर्दाखेरि अझै त्यो मोतभन्दा पनि राम्रो के यसलाई प्रयोग गरिन्छ। के भनेर भन्दाखेरि जस्तै हेरौँ है त, यहाँनिर इजे अत खाचियो, अब कसो गरौँ होला, अत के हाजियो भन्ने शब्दबाट अत खाजियो, सर्टकट अत खाजियो, अब कसो गरौँ होला। खक्चकाजी मासे हो, चिन्ता नलिनुहोस्, नेगा थोचुल के हो, म सहयोग गर्नेछु। अब कसो गरौँ, के गरौँ, कसो गरौँ भन्दा चिन्ता नलिनुहोस् न, नेगा हाल थोवा थोरुल के हो, म सहयोग गरौँला। अब सङ्घामी अत के थोइसियो, ए अब यहाँनिर सङ्घामी अत के थोइसियोमा शुभ नाम के हो भने what's your good name. सङ्घामी मोसिम्निका भन्दा पनि मोसिम्निका भन्दा राम्रो कुन मिल्छ त भन्दा यो अप्सन र यो सङ्घामी मोसिम्निका भन्न र सङ्घामी अत के थोइसियो आयो भने कुन लाउने भन्दाखेरि यो लाउने, अत के थोइसियोमा लाउने बेस्ट हुन्छ यो। र सङ्घामी मोसिम्निका भन्दा अझ खासै राम्रो नमिलेको जस्तो देखिन्छ हो। त्यही भएर सङ्घामी अतके थोइसियो, शुभ नाम के हो, what's your good name please भने हो। छनो सीता रागोमा हाम्निदा, मलाई सीता भनेर भन्छन् अथवा म सीता हो भनेको है। अनि यहाँनिर हेरौँ, यहाँनिर अत के थोइसियो, उमेर कति भयो। अब हेरौँ त यहाँनिर के भन्ने भयो, माथि नाम के हो, शुभ नाम के हो भन्ने भयो। अब यहाँनिर के भयो त, एनसीका अत के थोइसियो भनेको उमेर कति भयो भने हो नि त, कति पनि सोध्न पाइँदो रहेछ नि त हो। थाहा के अरे सरोन थाहा छ सालमिदा 35 वर्ष हो, मेरो उमेर 35 वर्ष हो भनेर भनेको छ।
भने एनसे भनेको उमेर हो। नाइको चाहिँ नोफिमाल के हो त? नाइको नोफिमाल एनसे हो, जसलाई हामी एनलेङ पनि भन्छौँ। एनलेङ भने पनि उमेर हो। हो, यसलाई चाहिँ सङ्घाम भने नामको शुभ नाम भयो, इरुमको सङ्घाम भयो, नाइको एनलेङ अथवा एनसे भयो। अत के होसी सुम्निका, के कति कामले आउनुभयो अथवा के कति कामले आउनुभयो अथवा किन आउनुभएको हो भन्ने हो। यो यसलाई किन भयो कारण सोधेको हो। यो किन आउनुभएको, किन भन्ने शब्द हो, किन जस्तै हो। के कति कामले, के कति कामले, के कति कामले आउनुभएको थियो अथवा के समस्या लिएर आउनुभयो भन्ने जस्तो हो क्या। अत के होसी सुम्निका, के कति कामले आउनुभयो। मरेका आपास वा सुनिदा, टाउको दुखेर आए। खाजोको अत के थोइसे हो, परिवार चाहिँ कस्तो होइसिन्छ अथवा चाहिँ परिवारमा को को होइसिन्छ भन्ने अर्थ लाग्छ, अथवा को को के के भन्ने अर्थ लाग्छ। परिवारमा को को हुनुहुन्छ, परिवारमा कतिजना हुनुहुन्छ भन्ने जस्तो हो। परिवारमा को के को को हुनुहुन्छ, को को हुनुहुन्छ भन्ने हो है। परिवारमा को को हुनुहुन्छ? छे खाजोगोन मेरो परिवारमा आबजी आएको बुवा, अमनी आएको आमा, छ म, सेमिङी स्मिता तिनजना छौँ। हाम्रो परिवार तिनजनाको छ। अझै शिष्ट भाषामा बोल्दाखेरि के, किन, कति, कसरी है। अत के वास्तव अब हेर्नु ठाडो भाषामा प्रश्न गर्दाखेरि यी माथि ओसे सुम्निका छ, के कति कामले आउनुभयो, किन आउनुभयो भन्ने छ। तर यसमा चाहिँ के त म टाउको दुखेर आएँ भनेको कारण सोधेको छ। तर पनि तलपट्टि हेर, अत के वास्तव के कति कामले आउनुभयो भनेर भन्दाखेरि नभनेर कसरी आउनुभयो भनेको के साधनद्वारा आउनुभयो, कसरी आउनुभयो। हिँडेर आए, फसरो थागो वा सुनिदा बस चढेर आए, खरसो वा सुनिदा हिँडेर आए, खत्ताबाट खरसो वा सुनिदा, खतको वासयो हुँदैन है, याद गर्नुहोला, खरस वासयो हिँडेर आए, छाजनको रोल थागो वासयो साइकल चढेर आए, छियासल्लो वासयो छियासल चढेर आए, थागो वासयो फिएङ्गी थागो वासयो प्लेन चढेर आए, मोटरसाइकल अथवा चाहिँ ओतोबाइरो वासयो ओतोबाइबाट आए, यसरी सुकोतिर वासयो, यसरी भन्नुपर्छ यसरी। ओके, अब अदिमा जाउँ है। अदि भनेर आयो भने चाहिँ स्थानलाई सम्झनु होला। स्थान, स्थान यसलाई चाहिँ के त खोत, यसको आन्सर हुन्छ खोत। छाङ्सो, छाङ्सो कहाँ छ त्यसमा खोज्नुपर्छ हजुरले है। यसलाई चाहिँ याद गर्नु पर्यो। अदिबाट क्वेसन आइसक्यो भने जहिले पनि चाहिँ छाङ्सो खोज्नुपर्छ। अदिरो कतातिर, अदिस कहाँबाट, अधिएसको संक्षिप्त रूप के हो? अधिएसलाई संक्षिप्तमा अदिस मात्रै भन्न सकिन्छ। जस्तै एगिएस भनेर भन्नु पर्यो भने एगिएसको संक्षिप्त रूप हुन्छ एगिस हुन्छ है। खगिएस भन्नु पर्यो भने त्यहाँबाट भन्नु पर्यो भने खगिस भनिन्छ सर्टकटमा। यो बिचको एलाई हटाउने चलन छ के, हटाएर बोल्ने चलन छ है। कहाँबाट भनेको स्थानको बारेमा प्रश्न गर्दा कहाँ, कतातिर, कहाँबाट भनेर प्रश्न गर्दाखेरि डब्लुएचको अदिबाट क्वेसन गरेको हुन्छ। अदि आउने बित्तिकै हामीले इक्जाममा जान्नुपर्छ स्थान कहाँ छ, त्यहाँनिर स्थान कहाँ बोल्दैछ त्यसमा आन्सर खोज्नु पर्ने हुन्छ। ल, एगिनोन अदिमनिका यो कहाँ हो? सामुसिल इम्निदास कार्यालय हो। अनि होजाङसिरी अदिमनिका शौचालय कहाँ छ? फाक्के सुनिदा अथवा फाक्के यो बाहिर छ। अदिरो खागो सिमिका कतातिर जाँदै हुनुहुन्छ? सपिङ हार सपिङ गर्न, सिजाङरो खागो सिमिदा सपिङ गर्न किनमेल गर्न चाहिँ बजारतिर गइरहेको छु। अदि यसो वासुनिका कहाँबाट आउनुभएको? होइसा यस इरुल हागो वासुनिदा कम्पनीबाट काम गरेर आए, कम्पनीबाट काम गरेर आए। अदि यसो वासुनिका नेपाल यसो वासुनिदा कहाँबाट आउनुभयो? नेपालबाट आए भनेको कुन देशबाट आउनुभयो? नेपालबाट आए। ल, आप याममा जाउँ। अन्जे भनेको छ समयलाई सोधेको हुन्छ, यति बेला नाल्चा सोधेको हुन्छ, नाल्चा अथवा इल्दे सोधेको हुन्छ, अथवा सिगानको कुरा पनि कहिलेकाहीँ गरेको हुन्छ। ल, थाहा नभएको समयको बारेमा प्रश्न गर्दाखेरि यसरी हुन्छ अरे। सेङ्गिरी अन्जे हो, अन्जे इम्निका जन्मदिन कहिले हो भनेर भनेको छ। छे सेङ्गिरन मेरो जन्मदिन चाहिँ फारवल सामिल इम्निदा भनेको छ 8 महिनाको 3 गते हो। मेरो जन्मदिन चाहिँ 8 महिनाको 3 गते हो। अन्चे हाङ्गुगे वासुनिका कहिले कोरिया आउनुभयो? छाङ्नेने वासुनिदा गत वर्ष आए हो। समयको स्थान, समयको कुरा सोधेको हो अथवा मितिको कुरा सोधेको हो। अन्चे खेरोन यसो हो, कहिले बिहे गर्नुभयो? कहिले बिहे गर्नुभएको थियो? ओरे ओरे यो वर्षको छिर ओरे 7 महिनामा यस सुनिदा गरेको थिएँ, 7 महिनामा गरे हुँ भनेर भन्दैछ। अन्जे खोयाङे खालकयो कहिले जन्म घर जानुहुने हो? अन्जे कहिले खोयाङे खालकयो जन्म घर जानुहुन्छ अथवा घर जानुहुन्छ? ठाउँ जुए खायो अर्को हप्तामा जान्छु, खालकम निदा जानेछु।
जान्छु अथवा जानेछु। अब हेरौँ जी नम्बरमा अनु छ। अनु भने चाहिँ कुन भन्ने which भनेको हो के। यो दिशा के अरे देश, अनुनरा देश, दिशा डाइरेक्सन भयो, ठाउँ र चिजसँग प्रश्न गर्दा पनि मिल्छ अरे। जस्तै हेरौँ, अनुनारा कुन देश, अनुचोक कुन दिशा, अनुगत कुन चिज, के चिज, कुन देश, ठाउँ, कुन सामान भनेर किटान गरिएको निश्चित नामको बारेमा प्रश्न गर्दाखेरि यसलाई प्रयोग गर्न सकिन्छ। जस्तै हेरौँ, तलपट्टि हेरौँ, बढी जसो यस्तै यो चाहिँ देशको बारेमा बढी आउँछ है। अनु नारायस वासम्निका कुन देशबाट आउनुभएको हो, अथवा अनु नारा सारामिनिका कुन देशको मान्छे हो भन्न पनि सक्नुहुन्छ। वासम्निका वासय वास, वासम्निका फर्मल, इन्फर्मल, इम्पोलाइट, वासय इन्फर्मल, वास इम्पोलाइट भयो। नेपाल यसो वासम्निदा नेपालबाट आए। अनु चौकोरो खाया थियो, कतातिर जानुपर्छ, कतातिर जानुपर्छ? एगी एस ओरुन चौकोरो खासियो, यहाँबाट कहाँ जानुहोस्? दायाँतिर जानुहोस् है, दायाँतिर जानुहोस्, तरिका सिकायो। अनि अर्को हेरौँ, अनु चोक इरोल हे फोगो सिपयो भनेको छ। कुन चाहिँ क्षेत्रको भनेको, कुन क्षेत्रको काम गरी हेर्न चाहनुहुन्छ भनेको। फोगो सिप अर्काको बारेमा थर्ड पर्सनलाई प्रश्न गर्दैछ। फोगो सिपयो कुन क्षेत्रको काम गर्न चाहनुहुन्छ भनेर छ, सेकेन्ड पर्सनलाई सोध्दैछ। भनेपछि तपाईँले चाहिँ छिजोब चौक इरुल आगो सिपयो सिप सुनिता, म चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरमा काम गर्न चाहन्छु। यसले चोक भनेको अर्थ लाग्छ भने सेक्टरको अर्थ लाग्छ यहाँनिर है। अप्सोङ हो खास त, अप्सोङ भनेको सेक्टर, कुन अप्सोङमा काम गर्न चाहनुहुन्छ। अप्सोङ भनेको सेक्टर, म्यानुफ्याक्चरिङ हो कि एग्रिकल्चर हो कि सर्भिस हो कि के हो है, त्यसलाई चोकको अर्थले पनि जनाउने गरिन्छ। अनु खाबाङुल सागो सिफयो भनेको छ, कस्तो झोला, कुन झोला किन्न चाहनुहुन्छ। छाकुन पालगान्से खाबाङुल सागो सिफयो, सानो रातो झोला किन्न चाहन्छु भनेर भनेको छ है। अब के चिज, कस्तो चिज अथवा कुन झोला, यता हेर्नु त कुन झोला, यी झोला, यी झोला, यी झोला, यसरी गर्दा पनि दिन्छ। ल अर्कोमा जाउँ है त। अल्मा छ। अल्मा भनेको चाहिँ समयसँगको कुरा नबढेर कहिलेकाहीँ चाहिँ समयको कुरा अल्मानामा जनाउने हो, तर कति मूल्य मात्रै भन्नु पर्यो भने अल्मा। अल्मा खागेक भनेको मूल्य, जसलाई हामी खाप भन्छौँ, खाप खागेक मूल्य, परिमाण क्वान्टिटी, सुर्याङ भयो, सुर्याङ भनेको मात्रा, मात्रामा आउँदाखेरि अल्माना कति जति भन्ने पनि लाग्छ। अल्मा छन्ने भनेको केही समय अघि भन्ने कुरा पनि लाग्छ है। कुनै पनि रकम, सङ्ख्या अथवा मूल्य सोद्धाखेरि, प्राइस सोद्धाखेरि खेरीको चाहिँ साथसाथै कति मात्रा, कति समय, कति सामान, केही समय पहिले आदिको कुराको प्रश्न गर्दाखेरि यो डब्लुएच प्रयोग हुने गर्दछ। जस्तै हेरौँ फोगी मुन्जाङमा फर्स्ट योकोमी अल्मा इम्निका बसको भाडा कति हो। योकोम भनेको फियोङ, खर्च पनि भन्छ है, फियोङ भने अनि खर्च, योकोम भने अनि भाडा, भाडा कति हो भन्छ, बसको भाडा कति हो, बसको रकम कति हो। छिलछन वन इम्निदा भनेको छ 7000 वन हो। साजानिमी यी फाजीका अल्मा हो, साजानिम साउजी कमा यी फाजीका अल्मा हो, यो पोइन्ट कति हो, प्राइस कति हो। सामान होसन वन हो अथवा सामान होसन वन इम्निदा चाहिँ 45,000 वन हो भनेर भनिरहेछ। अनि गाले भन्छ अल्मा छने केही समय अगाडि छे छिनको गा सामानहरू 3000 के अरे 4000मा सानोन्दे किनेको थियो, छौम काका जुसे हो। अब यसलाई यसै डायलगलाई है, यही डायलगलाई यहाँसम्म छ, यो डायलग नै हो। साजानी यो साउजी यी फाजीका अल्मा यो पोइन्ट कति हो, सामान ओछन वन हिम्निदा अनि 45,000 वन हो भन्छ, 45,000 हो। अल्मा छने केही समय अगाडि, केही समय अगाडि अल्मा छने, यी अल्मा छने केही समय अगाडि, अल्मा छने केही समय अगाडि छे छिन्गो गा मेरो साथीले सामान अनुरो 40,000मा सानो किनेको थियो, चोम काका जुसे हो, कृपया घटाइदिनुहोस् न। खुरम त्यसो भए सामान छुसे हो, त्यसो भए चाहिँ 40,000 वन दिनुहोस्, ठिकै छ त, भइहाल्यो भनेर भन्छ। छिबेस वैशाखाजी सिगानी अल्माना खल्लियो, समय सोध्यो। अब घरदेखि कम्पनीसम्म समय कति लाग्छ भन्दैछ। घरदेखि छिबेस वैशाखाजी सिगानी अल्माना समय कति जति लाग्दछ। सामसिबनको सङ्दो खल्लियो, याक याक करिब करिब भन्न पनि सक्नुहुन्छ, याक भने अनि करिब करिब फान सिगान सङ्दो खल्लियो भन्न पनि सक्नुहुन्छ। सामसिबोन भनेको कति हो, 30 मिनट, 30 मिनट जति लाग्दछ भन्नु र याक फान सिगान भन्न पनि सक्नुहुन्छ नि। फान सिगान छङ्दो खल्लियो करिब आधा घन्टा लाग्दछ भन्न पनि सक्नुहुन्छ। यी सूचका हलमा यो सङ्ख्या कति हो कसैलाई बेला चाहिँ यो स्किल टेस्टमा यी सूचक हलमा यो सिनो कोरियन नम्बरमा आन्सर बताउनु पर्ने हुन्छ। इसी ओ इम्निदा भनेको 25 नम्बर हो, 25 नम्बर हो, 25 नम्बरको सङ्ख्या हो। ल अतेयो छ, how is it भने कस्तो छ भनेर भनेको छ। अब कुनै कुराको लागि चाहिँ अतेयो, अब चाहिँ तपाईँको खिबुनी अतेयो, नाल्सिका अतेयो, यस्ता कुराहरूमा चाहिँ कुनै कुरा थाहा नपाएका कुराहरूलाई चाहिँ सोद्धाखेरि चाहिँ र विशेषताको बारेमा सोद्धा विशेष गरेर विशेषताको बारेमा वर्णन गर्ने प्रश्न हो यो। र प्रश्न गरेर विशेषताको बारेमा सोध्दैछ भने सोध्नु पर्यो अतेयोबाट। यो खास गरेर अतत्थाबाट नै आएको है। यो मेन भव चाहिँ अतत्था हो, यो भव चाहिँ अतत्था हो। अतत्थालाई चाहिँ आयो अयोको ग्रामर जोड्यो भने आयो र अयोको ग्रामर जोड्दाखेरि यो अले यो अ छ भने पनि यसमा फर्किन्छ र यो ह चाहिँ आयो अयोसँग आउँदाखेरि ह आफै हटेर जान्छ र अ भए पनि योमा जान्छ, यसमा जान्छ, आ भए पनि जान्छ, या भए पनि जान्छ, यसरी हुन्छ अति हो है त। ल अति हो भनेको how is it कस्तो छ भने कुनै वस्तु, स्थिति, मौसम, स्वाद वा वस्तुको गुण, वस्तुको गुण भनेको वस्तुको त्यससँगको गुण कस्तो छ र सम्बन्ध, अर्को पक्षको विचार सोध्ने बेलामा पनि प्रयोग गर्न सकिन्छ। भावना, मुड सोद्धा पनि प्रयोग गर्न पाइन्छ। जस्तै हेरौँ, ओनुल नासिका त्यो आजको मौसम कस्तो छ है, आजको मौसम कस्तो छ। ओनुल नासिका माक्को ताते हो, आजको मौसम चाहिँ सफा र न्यानो छ भनेको छ। दुईटा विशेषता सोद्धाखेरि गो लाउनु पर्छ, यहाँनिर गो लागिएको छ है। उनीहरूलाई आज के पनि अति हो, आज मुड कस्तो छ तिम्रो, के पयो, खुसी छौँ, खुसी छौँ, खुरीको अनि के पनि छो आयो, खुसी छौँ र मुड पनि राम्रो छ, अनि चाहिँ मुड पनि राम्रो छ। यी फाची नन अति हो, यो पोइन्ट कस्तो छ, यो पोइन्ट कस्तो छ, फिसाको हो, फिसाको महँगो छ र यो सुन्दर छ, महँगो पनि छ सुन्दर पनि छ, दुईटा विशेषता। यी ओरेन्जी बासी अति हो, चाहिँ सुन्तलाको स्वाद कस्तो छ, नमो सियो, ज्यादै चाहिँ के छ त अमिलो छ। सिधाबाट सियो है, सिधाबाट सेयो भन्न भनेर सियो नै प्रयोग गर्नु होला है। सिधाबाट यो जो हुइसा यो जो माझभलि साजानिमके साउजीले साउजीसँग साइका अति हो, सम्बन्ध कस्तो छ, खुइन्छा ठिकै छ, राम्रै छ, ठिकै छ। साई छोक्के छिनेको स्मिता, सम्बन्ध राम्रो हुने गरी बिताइरहेको छौँ अथवा चाहिँ जिरहेको छौँ अथवा बिताइरहेको छौँ, यसरी बोल्न सकिन्छ है। ल अब त्यसो हो भने चाहिँ मुसुनमा जानुहोस्। अब मुसुन पनि कुन हो, अनि अतन भने पनि कुन हो, फेरि अतन आउँछ, मुसुन आयो है। कुन भन्ने शब्दमा कस्तो भन्ने, अतन भन्ने कस्तो पनि हुन्छ, कुन पनि हुन्छ, र अनु पनि छ। हेर्नु त यी तिनवटै शब्दहरू, यो सबको अर्थ कुन हुन्छ, यिनीहरूले अलिकति झुक्क्याउने हुन्छन् है, विचार गर्नुपर्छ। अनु भने अनुदेश, कुनै नाराको कुरा, कुनै चिजको कुरा, अनु कुनै चाहिँ डाइरेक्सनको कुरामा विशेष फोकस गर्छ भने अब मुसुनले चाहिँ बारहरू, मितिहरू, अनि चाहिँ कुन दिन हो होइन, कुन कहिले हो, यस्ता कुराहरूलाई चाहिँ सोध्ने गरिन्छ बढी जसो है। र अतन भने कस्तो विशेषतासँग रिलेटेड भएका कुन चिज हो भनेर भन्दा सोद्धाखेरि अतन आउँछ। ल हेरौँ, मुसुन भनेको छ, यसमा प्रयोग हुने अवस्था भनेको अवस्था, विशेषता, यो बृहत हो। यो विषय, बार, काम, खेल, रङ, खानेकुरा, चलचित्र, ऋतुको बारेमा प्रश्न गर्दाखेरि कुन ऋतु, कुन चलचित्र, कुन खानेकुरा, कुन रङ, कुन खेल, कुन काम, कुन बार, कुन विषय, कुन विशेषता भन्ने जस्तोमा लाग्छ र यो बृहत हो। जस्तै नमुनाहरू हेर्नुहोस्। ओनरुन मुसुन योरियो, आज कुन बार हो, थोइलिमिन्दा। मुसुन उन्दोङल छोआयो, कुन खेल मन पर्दछ भनेको छ। ओनरुन मुसुन योरियो, आज कुन बार हो, नेरुन मुसुन योरियो, भोलि कुन बार हो, अजेनुन मुसुन योरियो, यसरी भनेर सोध्ने छ। बारहरू सोद्धाखेरि जहिले पनि अनु सोध्नु म त अतन सतन लाग्दैनन् है, याद गर्नु पर्यो। यो ठेट हो शब्द हो, मुसुनबाट नै सोध्नुपर्छ बार सोद्धाखेरि। ओनरुन मुसुन योरियो, आज कुन बार हो, थोइरिमिदा। नेरुन मुसुन योरियो, आज चाहिँ शनिबार, आज शनिबार हो भने भोलि कुन बार होला, नेरुन इरिलिमिदा। अजेनुन मुसुन योरियो, खोमिलिमिदा, यसरी गर्नुपर्छ। मुसुन उन्दोगुल छोआयो, कुन खेल मनपर्छ, छुक्कुरो छेल छोआयो, अनि फुटबल सबैभन्दा बढी मनपर्छ। हान्सिक छुङ्गे छ कोरियन खाना मध्येमा मुसुन उम्सिकुल छेल छोआयो, कोरियन खाना मध्येमा सबैभन्दा बढी कुन खाना मनपर्छ भनेको। साम्गे थाङोल छेल छोआयो, साम्गे थाङ डल्ले कुखुरा सबैभन्दा बढी मन पराउँछौँ, छोहा हादाबाट छोहा हाम्निदा मन पराउँछु भनेर भनेको छ। छेल छोआदा सबैभन्दा बढी मन पराउँछ। यो हट डेमा खाने खानाको नाम चाहिँ, फोगनालमा खाने खानाको नाम चाहिँ के हो त? सामगेथाङ हो है। मुसुन सेकारुल छोआयो, कुन कलर मनपर्छ? हायान सेकुल छोआयो, सेतो कलर मनपर्छ भनेर भनिएको छ। अर्कोमा हेरौँ, मुसुन यङ्वारुल छोआयो, कुन खेल मनपर्छ भनेको छ। खोमेदी, कमेडी, खोमेदी यङ्वारुल छोआयो, कमेडी फिल्म मनपर्छ, खोमेदी। यो जो मुसुन इरुल हाम्निका आजभोलि के काम गर्दै हुनुहुन्छ भनेको, कुन काम गर्दै हुनुहुन्छ भनेको उइचा मान्द्रुन इरुल हागो स्मिता, कुर्सी बनाउने कार्य गरिरहेको छौँ, कुर्सी बनाउने काम चाहिँ गर्दैछौँ भनेर भनेको है त। ल अब चाहिँ आउँछ वेमा जानुहोस् त, यसमा धेरै लाइन औसाइ नलिउँ। वे भनेको छ किन, वाइ, अब रिजनको कुरा छर्नुपर्छ। वे भनेको रिजन, यसमा चाहिँ कुनै पनि कुराको कारण हुनु पर्यो, इयु हुनु पर्यो अथवा साई हुनु पर्यो, के कारण हुनु पर्यो है। कारण सहितको कुराहरू चाहिँ छन् भने वेबाट प्रश्न गरेको हुन्छ। वे भनेर आइसक्यो भने तलपट्टिमा आश्वास कहाँनिर छ, आश्वासको लाइन कहाँ छ त्यहाँबाट हेर्नु पर्यो, कि त निकाउनिका, आश्वास छैन भने निकाउनिका, त्यो लाइन जहाँ छ त्यहीबाट आन्सर छान्नुपर्छ है। ल यसो हो भने कुनै कार्यको कारण कसैलाई पनि सोद्धाखेरि वे प्रयोग गर्नुहुन्छ। कारण रिजनको बारेमा प्रश्न बारेमा जान्न खोज्दाखेरि वेको प्रयोग हुने गर्दछ भनेको छ। इजे के अरे सरी अझै वे खेलकुन यसो हिजो किन चाहिँ गइरहनु भयो, हिजो गइरहनुको कारण के हो, कारण के गइरहनुको कारण के हो? मरिका आफास खुरेसयो, टाउको दुखेर भए, टाउको दुखेको कारणले हो, टाउको दुख्यो त्यही भएर हो भने चाहिँ आश्वास आयो नि त होइन। वही हाँगोके खागो सिपयो, किन कोरिया जान चाहनुहुन्छ? थोनुल फलको खिसुल्दो फेउको सिपसयो, अनि पैसा पनि कमाउने र अनि चाहिँ सिप पनि चाहिँ सिक्न चाहेको कारणले हो। यी आश्वास आइसके पछाडि पैसा पनि कमाउने र सिप पनि सिक्न, सिसुल भनेको के हो त? सिप, खिसुल दो, सिप पनि फेउको सिपसयो, अनि सिक्न चाहेको कारणले हो। वही आक्का छनवरुल हानफा दास, किन एकछिन अघि फोन उठाइनौ, किन फोन नउठाएको तिमीले, किन एकछिन अघि तपाईँलाई फोन गरेको थियो फोन उठाउनु भएन। छनुवा बेल सोरिन मोत रसयो भनेको छ। यो चाहिँ यो मोत भने चाहिँ पनि यो कारणको कुरा हो, त्यही भएर। अनि चाहिँ घन्टीको के अरे मोबाइलको घन्टी अथवा चाहिँ के अरे फोनको घन्टी चाहिँ को आवाज सुन्न सकेको थिइनँ भनेको छ, सुन्न सकेको थिइनँ। अम्मागा वै सिजाङे खास्मिका, बजार आमा किन बजार जानुभयो? छाङ्गल फोर खासयो, अनि चाहिँ के त के कारणले जानुभयो त, कारण छ नि त यहाँ, अथवा चाहिँ कोही उद्देश्य पुरा गर्नुको लागि जानु, किन जानुभयो आमा भन्दा अनि सपिङ गर्न जानुभयो, किराना सामानको किनमेल सपिङ हादा अथवा छाङ्गल फोदा है त। अब हेर्नुहोस् यो सजिलो छ, यो पनि, यो चाहिँ नुगु भन्ने शब्द, नुगु भनेको यतिबाट शब्द, नुबाट शब्द आयो भने मान्छे खोज्नु होला उत्तर, मान्छे व्यक्ति है, कर्ता, कर्ता खोज्नुपर्छ है। यो बेलामा सर्टकटको तरिका त्यो हो। नुगु भनेको नुगुरुल भनेको कसलाई, नुगु एगे भनेको भने कसलाई, नुगा भनेको कसले, नुगु हान्थेस कोबाट, नुगुगा कसले, अनि यो कसले कसले, नुगा र नुगुगा सिमिलर हो है, यो सिमिलर हो। यसलाई चाहिँ संक्षिप्तमा बोल्दा नुगुगालाई संक्षिप्तमा बोल्दा नुगा बोल्न पाइन्छ। नुगु ग कसको, नुगुगे नुगुए भने पनि कसको भनेर कुनै व्यक्तिको सँग सम्बन्धित मानिससँग कसले, को, कसलाई, कसबाट, कसको भनेर प्रश्न गरी सोद्धाखेरि नुगुको प्रयोग हुने गर्दछ। व्यक्तिमा उत्तर खोज्नुपर्दछ, व्यक्तिलाई फोकस गरेर सम्बन्धबाट चाहिँ हुने कार्यहरू बुझ्न सकिन्छ। अब हेरौँ, छ सरामी नुगुसेयो, ऊ त्यो मान्छे को हुनुहुन्छ, ऊ त्यहाँको मान्छे को हुनुहुन्छ, नुगुसेयो, फाके नुगुसेयो, बाहिर को हुनुहुन्छ, तपाईँ बाहिरको मान्छे को हो भनेर भने हो नि त। हो। अब चाहिँ उरी साजाङनिम निम्दा हाम्रो साउजी हुनुहुन्छ, हाम्रो साउजी हो। उरी साजाङनिमी सेयो, हाम्रो साउजी हुनुहुन्छ, सेयो अथवा इम्निदा, हाम्रो साउजी हुनुहुन्छ अथवा हाम्रो साउजी हो। नुगुरुल नुगु एगे छनुवासेयो, कसलाई फोन गर्दै हुनुहुन्छ, कसलाई फोन गर्दै हुनुहुन्छ, छिन्कु एगे छनुवा हेसुनिदा, साथीलाई फोन गर्दैछु, साथीलाई फोन गर्दैछु। ल अब हेरौँ त यतापट्टिमा, यी सानो नुगु ग हो, यो छाता कसको हो, नुगु ग कसको, नुगु ए उसानी हो, यी उसानो नुगु ए नुगुए एयो अथवा नुगुए उसानी एयो, कसको छाता हो? छे थोङसेङी उसानी निदा भनेको छ मेरो भाइको छाता हो। अब थोङसेङ भनेपछि भाइ र बहिनी दुवैलाई जोडिन्छ। उसान आएछ भने अब यहाँनिर इम्निदामा इन्डिङ हुँदैछ भने त्यही बेला बिचमा पार्टिकल भने कुनै पनि जोड्न पाइँदैन। इदा भवमा आउँदाखेरि नो पार्टिकल, नाउन प्लस इदा डाइरेक्ट लाग्छ भने नाउन प्लस इरगा आनिदा आउँछ भने इरगा प्लस आनिदा हुनैपर्छ है। नेगेटिभ गर्दा इरगा लाउनै पर्छ, नेगेटिभ गर्दा इरगा लाउनै पर्छ आनिदामा। तर इदा भन्नेमा चाहिँ इदाबाट इम्निदा हुन्छ नि त, इम्निका हुन्छ, यो यो हुन्छ, यसको अगाडि पनि कुनै पनि पार्टिकल लाउन पाइँदैन। तर नेगेटिभ बनाउनु पर्यो भने चाहिँ अनिवार्य रूपमा पार्टिकल बिनाको चाहिँ काम हुँदै हुँदैन। ल अब हेरौँ त अर्कोमा, नुगु हान्ते स सनमुरुल फदासयो, कसबाट चाहिँ कोबाट उपहार पाउनुभयो? छे एजा छिनको हान्ते स सनमुरुल फदास, फदास अथवा मेरो गर्लफ्रेन्ड अथवा चाहिँ मेरो केटी साथीबाट उपहार प्राप्त गरे। नुगा नुगुगा साउमुल हेस्स, कसले झगडा गर्यो, कसले झगडा गर्यो तिमीसँग? साउमादा, साउदाबाट आएको। कसले झगडा गर्यो? श्यामसिका साउमुल हेस्सयो, श्यामले चाहिँ के गर्यो? झगडा गर्यो भनेर भनेको छ। अब जानुहोस् म्याममा मेत भन्ने छ। मेत भनेको चाहिँ विरोध हो यो है। धेरै कुराहरू चाहिँ जोड्नुपर्छ यसमा, चाहिँ विशेष कुरालाई ख्याल गर्नुपर्छ हेर्नुले। मेत भनेको कति भनेको मेत साल कति वर्ष उमेर सोद्धाखेरि प्रयोग गर्न सकिन्छ। मेतमा ओरिजिनल कोरियन नम्बरको गन्ती, यी गन्तीहरूको गन्तीका इकाइहरू जस्तै सिनो कोरियन नम्बरका गन्तीका इकाइहरूलाई जोडेर प्रश्न गर्दाखेरि जवाब माग्दाखेरि चाहिँ प्रयोग हुने गर्दछन् है। नाइका मेसारी थोइसयो, उमेर कति वर्ष भयो? मेसारी थोइसयो, how old are you? नाइका मेसारी थोइसयो अथवा एनसेगा अथवा के थोइसयो भन्नु एउटै हो है। सरुन से सालिमिदा 33 वर्षको भए। छिगौँ मेसिएयो, अहिले कति बज्यो? छिगौँ मेसिएयो। एलसी सिप्पु निम्निदा 10 बजेर 10 मिनट भयो। छिगौँ एलसी सिपुन थोइसयो भन्दा पनि सक्नुहुन्छ यसैलाई प्रश्नमा उत्तरमा। अहिले चाहिँ 10 बजेर 10 मिनट भयो। सामुसिरी मेछुङ्गे सयो, सामुसिर कार्यालय कति कति तलामा छ? सामसुङे सयो 3 तलामा छ नि। सामसुङे सयो 3 तलामा छ। 1 किलोमिटर मेत मिथ इम्निका, 1 किलोमिटरमा कति मिटर हुन्छ? 6 मिथ इम्निदा 1000 मिटर बराबर 1 किलोमिटर हुन्छ भनेर भनिरहेको छ। सागवागा मेतगे सासयो, स्याउ कतिवटा किन्नुभयो? साउ कतिवटा किन्नुभयो? थासतगे सासयो, 5वटा किने। अब हेर्नु त नोट हेर्नुहोस् त, अब यहाँ सबै कुरा त छैनन् हेर्नुहोस्, अब यो सबै अरू अरूमा पनि लाग्छ, तर अल टोटल रूपमा चाहिँ मेत लगाएर चाहिँ बोल्न सक्ने शब्दावलीहरू ओरिजिनल कोरियन नम्बरका प्रयोगहरू जति छन् 38वटा लेखाएको छु मैले त होइन, त्यो बेसिकका 38वटा चाहिँ पोइन्टहरू छन्। अनि ओरिजिनलमा सिनोको 22वटा छ, 38 र 22 भनेको 60 भयो। अब 60 पुरै त नआउलान्, यो कुराहरू बुझ्नु पऱ्यो कि यो ठाउँमा चाहिँ मेद लाउन सकिन्छ है। ल हेरौँ, मेद गेवल कति महिना, मेद सिगान कति समय कति घन्टा, मेन्नेल कति वर्ष, मेतवल कति महिना, मेतिल कति दिन, मेतसुङ कति तला, मेत खुरु कतिवटा रुख, रुख लगाउँदाखेरि खुरु हो, मेददाल कति महिना, मेदसाङ कति जोडी, मारी कतिवटा पशु पन्छी, मेद फाक्स कतिवटा बाक्स, मेद हो कति नम्बर कोठा, मेद होसन कति नम्बर ट्रेनको लाइन, मेद चोक, चोक भनेको चाहिँ तपाईँको पेजहरू कति पेज, फेजी फेज, छुइल भनेको हप्ताको दिन, मेदबन कति पटक, मेदबुन कति मिनट कति मान्छे, मेदछो कति सेकेन्ड, मेदसी कति समय, मेदसाल कति वर्ष, मेद खेबी। अब यो चाहिँ हामीले यहाँनिर यो खिल्लीको कुरा हो, चुरोटको खिल्लीको कुरा गरेको, अब खेबीमा गनिन्छ। मेद खाप कतिवटा बट्टा, चुरोटको बट्टा, सलाइको बट्टा, यसलाई चाहिँ सङ्न्यान गाप भन्छ। सङ्न्याङ गाप भनेको चाहिँ सलाइको बट्टा, यसलाई पनि गर्न पाइन्छ। चुरोटको बट्टा, सलाइको बट्टा, अनि खाप बट्टा, साल, साल कति वर्ष, साल भनेको वर्ष। मेद खुरुत भनेको कतिवटा कचौरा, कति कचौरा, मेद जान कति कप, मेद मेघ कति मान्छे, मेद बुन कति मान्छे आदरणीय व्यक्ति, के भनेको वटा, दे भनेको यो के भनेको त युनिभर्सल भ्याल्यु, मेद दे चाहिँ कुनै पनि चाहिँ मिसनरी सामानहरू, मेच्छे कतिवटा घर, मेसुङ्गी फुलको काइँ हो, के अरे चाहिँ केराको काइँ हो, फुलको थुङ्गा, र अनि चाहिँ तपाईँले सोङ्गी गन्दाखेरि चाहिँ फुलको गुच्छाहरू गन्दाखेरि पनि प्रयोग हुन्छ। छाङ पातलो चिज वस्तुहरू गन्दा, टी सर्टहरू गन्दा, रुमालहरू गन्दा, फेक्दोल इँटाहरू गन्दा, पासपोर्टका चाहिँ गोनमा छैन र यस्तो यस्तो स्ल्याटमा राखेको छ, जाङ पनि गर्न पाइन्छ है। अस्ति पनि क्वेसन आएको छ यो 1 2 3 यसरी चाहिँ स्ल्याट गरेर राखेको छ भने 1 एक प्रति 2 प्रति 3 प्रति यसरी पनि दिन सकेको हुन्छ गोन नआएको खण्डमा। हानगोन दुगोन सेगोन भनेको अलग अलगै राखेको छ, यस्तो यस्तो टाइपमा राखेको छ, अलग छ। यसरी एक यता एक यता एक यता यसो एक यता यता अलग अलग राखेर यता 1 2 3 यसरी देखाएको छ। तर एउटामा चाहिँ यसरी राखेको छ, खप्टाएर यसरी राखेको छ जाङ सर राखेको हुन्छ नि, सर राखेको त्यसलाई जाङ पनि गर्न पाइन्छ, त्यो पनि ख्याल गर्नुपर्छ। कसरी क्वेसन सोधिरहेछ भन्ने कुरामा पनि फरक पर्ने गर्छ। अनि जाङ भयो, खेल्ने भने चाहिँ जोर भयो, गोन भने चाहिँ हावा किताब कापी डायरी, अनि यो चाहिँ उसमा पनि पासपोर्ट पनि भइहाल्यो। बल भनेको चाहिँ कपडा सिलाइका, दोङ भनेको अपार्टमेन्ट, थोङ भनेको चाहिँ चिट्ठीको खामहरू गन्दा अब्बा जान्छ भने, अनि चाहिँ ग्यालेन जर्किनहरू, अनि खरबुजा तरबुजा यिनीहरू चाहिँ गन्दाखेरि, फोदे भनेको बोरा, जारो भने पनि बोराहरू र भिड भएका चिजहरू, लामो भएका चिजहरू, छाताहरू माथि उ गर्दाखेरिको, फाकुनी भनेको टोकरी, टोकरीहरू, आल भनेको अन्डाका ओटा, अङ्गुरको एक्ला दुईवटा दानाभन्दा मात्रै गर्नु पऱ्यो भने आलै भनिन्छ। फान भनेको अन्डाको क्यारेट, खान भनेको चाहिँ र्याकका खाली कोठा, अनि छुल भनेको लाइनहरू, डोरीहरू, लाइनहरू गन्दाखेरि कति रो हो, एक रो दुई रो तिन रो। अनि फोगी भने चाहिँ यो काउली, ब्रोकाउलीहरू गन्दाखेरि, इन्बन भनेको मान्छेको खानाको भाग, खिल्लो भनेको किलोग्राम, खुरे भनेको ग्राम भइहाल्यो है। आदि जस्ता शब्दमा मेद लाउन पाइन्छ। तर एउटा कुरामा तपाईँले ख्याल गर्नुपर्ने, यहाँनिर मेन कुरा छ, त्यसलाई हेर्नुहोस्। त्यो भनेको के हो भने यो शब्द सोद्धाखेरि भने यसलाई सोद्धाखेरि मेदोल आउँछ र त्यसपछि चाहिँ ओनोल मेदोल मेछिरियो भनेर भन्छ भने यो मेदोल मेछिरियो भनेर यसबाट क्वेसन गरेको हुन्छ। यसलाई चाहिँ विशेष फोकस गरेर हेर्नुहोला। यो बेलामा मेत भन्ने शब्द तलपट्टि लाउन पाइँदैन। ओनोरोन आज चाहिँ, ओनोरोन आज चाहिँ एक नम्बरमा ओनोरोन मेतवल मेछिरियो, यसलाई पढ्दाखेरि मेदोल पढिन्छ, मेछोल पढिँदैन, कहिले पनि मेछोल पढिँदैन, मेदोल पढिन्छ। मेदोल मेछिरियो भनेर भन्नुपर्छ, मेछिरियो भनेर, मेछिरियो भनेर पढ्नुपर्छ। मेदोल मेछिरियो आज कति महिनाको कति कति हो, यसरी सोधेको हुन्छ। किन त्यस्तो गर्छ त भन्दाखेरि मेछिल भनेर सोध्छ भने यहाँ पनि छिल छ, यहाँ पनि छिल छ, यो 6 र 6 चाहिँ कमन आउने गर्छ। र कोरियन भाषामा पनि दुईटै, यहाँ पनि मेच छ, यहाँ पनि मेच राखेर यहाँ पनि 6 राख्न पाइँदैन। त्यही भएर चाहिँ एउटैमा लेख्दाखेरि कसरी लेखिन्छ, मेछिल मात्र लेखिन्छ। र प्रश्न गर्दा जहिले पनि छिलमा सोधिन्छ भने उत्तर दिँदाखेरि छिलमा आउनु हुँदैन, त्यही बेला इलमै प्रश्न छान्नुपर्छ। र ओनोल आज चाहिँ जस्तै इक्जाम्पलको लागि आज चाहिँ ओनोरोन आज चाहिँ इरवल एक महिनाको आज सिबिल हो है, 10 तारिक हो भनेपछि अब सिबिल इम्निदा भन्नुपर्छ, सिबिल इम्निदा भन्नुपर्छ। आज चाहिँ एक महिनाको 10 तारिक हो, आज चाहिँ एक महिनाको 10 तारिक हो भन्नुपर्छ। उनीहरू आज चाहिँ इरवल एक महिनाको जनवरीको, अनि सिबिरिल, अब यो चाहिँ सिबिल सिबिल सिपछिल भनेर भन्न पाइँदैन कि, छिल भने पनि त गति हो नि, गति हो नि। तर क्वेसन गर्दा छिलमा आउँछ, उत्तर दिँदाखेरि हजुरले इलमा चाहिँ प्रश्नको उत्तर छान्नुपर्ने हुन्छ है। ल विशेष फोकस गर्नु होला यसलाई। आज कति महिनाको कति गति हो, अझै नोन मेतवल मेछिरिमिका, नेरोन मेतवल मेछिरिमिका, खुजेनोन मेतवल मेछिरिमिका, अस्ति कति महिनाको कति गति हो, हिजो कति महिनाको कति गति हो, आज कति महिनाको कति गति हो, भोलि कति महिनाको कति गति हो। कति महिना र कति गति भनेको छ भने मेदवल अगाडि आएको हुनुपर्छ, मेछिल पछाडि आउनुपर्छ। उत्तर दिँदाखेरि तलपट्टि इल नै हुनुपर्ने जरुरी छ है त। ल केही क्वेसनहरू छन् तल हेर्नुहोस् है त। ओके, अब यो मोडेलमा चाहिँ सरस्वती जाउँ, कस्तो कस्तो क्वेसनहरू छन् यिनीहरूलाई चाहिँ एकचोटि हेरेर गरौँ। ल डब्लुएच क्वेसन भनेको छ। डब्लुएच क्वेसनको गाले भन्छ सेङ्गिरी डडडडी हो भन्छ, युवल सिबिरी हो भनेको छ। 6 महिनाको 10 गते हो भनेछ। 6 महिनाको 10 गते हो भनेपछि अब यसले सोधेको त चाहिँ सेङ्गिल कहिले हो भनेर सोधेको, कहिले भन्नलाई सोध्नलाई चाहिँ सेङ्गिरी अन्जे हो कहिले हो, सेङ्गिरी अदिए हो कहाँ हो, सेङ्गिरी मेत कति हो, अतन कस्तो हो। सेङ्गिरी अन्जे हो, सेङ्गिरी अन्जे हो जन्मदिन कहिले हो, 6 महिनाको चाहिँ जुनको चाहिँ कति गते रहेछ, 10 गते हो भनेर भन्छ। सिप भनेको 10, इरी हो भनेको गते हो, 6 महिनाको 10 गते हो। अधि भनेको त स्थानमा आउनु पर्थ्यो, अनि मेद भनेको कति भने चाहिँ क्वान्टिटी कुराहरू, अतन भनेको कस्तो भन्ने पनि भएन है। ल दुईमा जाउँ। ओनरो नाल चाहिँ मेतवल डड डड ये हो भनेको छ, सावल छिरिरी ए हो भनेको छ। 4 महिनाको चाहिँ 7 गते हो भनेको छ। छिल भनेको 7, इल भनेको गते, 4 महिनाको 7 गते हो भनेपछि अतके कसरी हो, आज कति महिनाको कति गते हो, मेछिरी ए हो कति गते हो, मन्जे हो कहिले हो, मुसुन भनेको कुन हो। यसरी आयो। आज चाहिँ कति महिनाको कति गते हो, मेछिरी ए हो। यहाँनिर फेरि तपाईँलाई चाहिँ झुक्क्याउनलाई यो त यहाँ राखिएन अघि, मानव 3 नम्बरमा मैले यस्तो पनि राख्न सक्थेँ के, मेछिल राख्न सक्थेँ कि हजुरलाई। यो राख्यो भने यो अन्जे हटाएर मैले त्यो राखेँ भने तपाईँ यहाँनिर नझुक्किने, ओहो मेद भने कति, छिल भने गति गति, मेछिल भने त सही त यो हुनुपर्छ, यो भनेर यो लगाइदिनुहुन्छ अनि चाहिँ झुक्किन यो चाहिँ गलत हुन्छ। हामीले लाउनुपर्छ मेतवल मेछिरी यो नै लाउनु पर्ने हुन्छ है, यो गलत हो। ल अर्कोमा जानु। यसमा छ खेरान भनेको अन्डा डड डड इसयो भन्छ, खेरान थासत आरी इसयो भन्छ, अन्डा चाहिँ 5वटा छन् भन्छ। अब मुआल के अन्डा, मेताल कतिवटा अन्डा, अनुवाल कुन अन्डा, मुसुनाल कस्तो अन्डा अथवा कुन अन्डा। अब कति आल छ भन्नु पऱ्यो नि, कतिवटा अन्डा छ भने आल भने अन्डा गर्ने एकाइ हो, त्यही भएर अन्डा कतिवटा छ, 5वटा अन्डा रहेको छ भनेर भन्नु पऱ्यो है। ल खागेगी मूल्य सोधेको छ, ए हो डड डड ए हो साछन ओ फेकोन इमिदा भनेको छ। साछन 4500 वन हो भनेपछि 4500 भनेको 4500 वन हो भन्छ है। अब मेत भने कति कति हो, चाहिँ मूल्य कति हो, हाम्रो भाषामा त मेत पनि मिल्यो। अतन भने कस्तो हो, अल्मा भने कति हो, अतक्य भने कति हो, यो पनि कति हो। हेर्नु त कति, यो पनि कति, किन कसरी, यो पनि कति, ल यो पनि कति है त। यो त एउटा त गयो, ल एउटा त गयो, एउटा त गयो, अरू त तिनवटा त कति कतिमा आयो नि त, तिनवटै कति कति आयो। अब छुट्याउने तरिका त जान्नु पऱ्यो, छुट्याउने तरिका त हामीले पढिसकेका छौँ हो। अब जान्नु पऱ्यो मूल्य सोधेको छ, प्राइस सोधेको छ भने जहिले नै मेत भने कति त हो, तर चाहिँ प्राइस सोद्धाखेरि चाहिँ मूल्य कति हो भन्न पाइँदैन, खागेगी अल्मा यही हो भन्नुपर्छ। अत के भन्नलाई त उमेर कति हो भन्ने सोध्ने त हो नि है, नायिका अथवा एन्सेगा अत के थोइसे हो, उमेर कति वर्ष हो त्यसरी सोधियो। अब यसलाई चाहिँ मेत ब्याङ यस्ता यस्ता अरू अरू कुरा सोधेको खण्डमा यो आउने हो क्या। यसलाई चाहिँ खागेगी अल्मा यो भन्ने चाहिँ खागेगी मेत ये हो भन्न चाहिँ पाइँदैन है, खागेगी अल्मा ये हो। ल डड एन्सेका थोइसेयो भनेको छ, थोइदाबाट थोइसेयो भनेको छ। सुमु साल इमिदा भनेको 20 वर्ष हो भन्छ, 20 वर्षलाई मात्रै भन्नु भने सुमु साल, तर 21 वर्ष भन्नु पर्यो भने सुमुल हान साल भन्नुपर्छ है, त्यो बेला पुरै आउनुपर्छ। 20 वर्ष हो भनेपछि सुमु मात्रै गर्ने, 20 भन्दा माथि 21 पनि गर्नुपर्छ भने सुमुल हान, सुमुल दुल, सुमुल से, सुमुल ने भनेर भन्नुपर्छ। एन्सेका थोइसेयो भनेको छ, सुमु साल इमिदा 20 वर्ष हो। अति हो उमेर कति हो थोइसे हुनुहुन्छ टाइपको भयो, यो मिलेन, कस्तो छ भन्ने कुरा भएन। अतके भनेको कति हो, अतके थोइसे कति हो, कति वर्ष भयो, मेत भने कति र अन्जे भने कहिले भन्ने भएन। अतके थोइसे उमेर कति वर्ष भयो, शिष्ट भाषामा प्रश्न गर्दा एन्सेगा अतके थोइसियो। शिष्ट भाषामा प्रश्न गर्यो भने अब यहाँनिर मेत भन्न पाइँदैन, मेसारी मेत आएर पछाडि साल आउनुपर्छ है, मेसारी यही हो भन्नु पर्यो। तर चाहिँ अतके आइसकेपछि थोइसियो पछाडि इन्डिङ भएको छ नि त, थोइसियो इन्डिङ छ भने चाहिँ उमेर कति वर्ष भयो भनेर भनिएको हो है त। ल अतके थोइसियो। अब अर्कोमा जाउँ त, नारा सारामिनिका भनेको छ, डड नारा सारामिनिका भनेको छ, डडको मान्छे हो भन्छ। लाओस सारामिनिदा लाओसको मान्छे हो। मुसुन भने कुन भयो, अतन भने कस्तो भयो, कस्तो देशको मान्छे हो भन्न पनि भएन। अनु भने कुन भयो, अदि भनेको कहाँ। अब सुन्नु त, अब तपाईँले चाहिँ कुन देशको मान्छे हो भन्नुहुन्छ कि कहाँ देशको मान्छे हो भन्नुहुन्छ कि अथवा कुन देशको मान्छे हो भनेर कुन भन्नुहुन्छ। अब मुसुन भन्ने शब्द चाहिँ हामीले चाहिँ विशेषता भएको कुरामा जाउने हो, देशको कुरासँग चाहिँ अनुनारा नै सुन्नुपर्छ। यसमा झुक्किने कुरा त भएन, अतन र अधिमा झुक्किने कुरा भएन, यो कस्तो र यो कहाँ भन्ने त भएन। तर कुन कुन दुइटै छ, एउटा मुसुन छ अनु छ भने अनु आइसकेपछि पछाडि नारा छ भने, के अरे नारासँग चाहिँ रिलेटेड छ भने डब्लुएच छ भने त्यो बेला अनु नै छान्नुपर्छ है। अनु नारा सरामिका। अब मुसुन खेजल, मुसुन योइल, योइल आएको भए, योइल भनेको बारहरू आएको भए, खेजल भनेको ऋतुहरू आएको भए फेरि हामीले चाहिँ अनु छान्न पाउँदैन थियौँ। त्यो बेला चाहिँ मुसुन योइरियो, मुसुन खेजरियो भन्नु पर्थ्यो नि त। हो, यसरी पनि अनि साना साना कुरा भित्रका कुराहरूलाई पोइन्ट आउट गरेर पढ्नुपर्ने हुन्छ। ल, अब तिनमा यसमा जाउँ। फेन्ची फोङथोगा इसुम्निदा भनेको छ। अब यहाँनिर फेन्ची फोङथोगा इसुम्निका भने हो है। इसुम्निका भनेको फेन्ची फोङथोगा इसुम्निका एलथोङ छङदो इसुम्निदा अलमाना कति जति, अल्मा कति, मेत कति, अन्जे कहिले, एउटा मात्रै गयो। यो पनि कति, यो कति, यो कति जति, कति जति भन्ने है। अब हेरौँ त, फेन्ची फोङथो भनेको चिट्ठीको खाम, अलमाना इसुम्निका कति जति छ भन्ने कि कति छ भन्ने कि अथवा चाहिँ कति छ भनेर मेत भनेर भन्ने त भन्दा अलमाना इसुम्निका भन्नुपर्छ। अल्मा इसुम्निका भन्नु पाइँदैन, मेत पनि भन्न पाइँदैन। कति छ भन्नलाई चाहिँ यसलाई पनि भन्न पाउनु भएन। यहाँनिर क्वान्टिटीको कुरा गर्दैछ। क्वान्टिटीको कुरा छ भने जहिले पनि क्वान्टिटीको कुरा अलमानामा सोधिन्छ। क्वान्टिटीको कुरा छ भने केमा सोधिने, परिमाणको क्वान्टिटीको कुरा छ भने अलमानामा सोध्नुपर्छ। अल्मामा पनि सोधिँदैन, मेतमा पनि सोधिँदैन क्वान्टिटीको कुरामा है। त्यही भएर अलमाना। फेन्जी फोङथोका अलमाना इसुम्निका, चिट्ठीको खाम कति जति छ, कति छ भन्दा एलजाङ छङ्दो इसुम्निदा 10 प्रति जति छ। 10 प्रति भनेको पातला कागजहरू 10 प्रति छन् भनेर भन्यो। ल, अब अर्कोमा हेरौँ त। अर्कोमा चाहिँ यहाँनिर वासुम्निका भनेको छ, हाक्यो यस वासुम्निदा, हाक्योबाट आए भनेको स्थानबाट भनेको छ। स्थानबाट क्वेसन गर्दाखेरि अदि भनेको कहाँ, अदिरो कतातिर, कतातिर, अदिस कहाँबाट, यो अन्जे कहिले। ल, अब हेर्नु त, डट डट गा वासुनिका भनेको सानो क्वेसन छ है। आउनुभयो भन्दा हाक्यो यसो वासुनिदा अदि वासुनिका भन्छ र अदि कहाँ आउनुभयो, कहाँ आउनुभयो भन्ने हुँदैन। अदिरो कतातिर आउनुभयो, यो स्कुलबाट आउनुभयो हुन्छ र हुँदैन। अदि यस भनेको स्थान सोधेको र कहाँबाट आउनुभयो भनेर भन्नुपर्छ। अदि यस वासनिका कहाँबाट आउनुभयो। अदिसको सर्टकट, अदियसलाई चाहिँ सर्टकट भनिन्छ भने अदियस बृहत रूप हो। त्यही भएर अदि वासनिका हुँदैन, अदि भन्ने शब्द त्यहाँनिर प्रयोग हुँदैन। अदिरो कतातिर भन्ने हो, अदियस कहाँबाट आउनुभयो भन्ने अर्थ लाग्यो, स्कुलबाट आए भन्नुपर्छ है। अनि खोयाङ्गी अदि यही हो, जन्मघर कहाँ हो। अनुनारा सरामी यही हो जस्तो टाइपको के, खोयाङ्गी अदि यही हो, जन्मघर कहाँ हो। वजाङसिर अदि यही हो, शौचालय कहाँ छ। सामसिर अदि यही हो, र चाहिँ घाङ्गो के सुधोनु अदि यही हो, कोरियाको राजधानी कहाँ हो, कहाँ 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 भन्ने प्रश्न मात्रै हुनु पऱ्यो अदिमा त। अदिरो भनेको यही यसो अदिरो खाया हामी कहाँ, यताबाट कहाँतिर जानुपर्छ, डाइरेक्सनको कुरा छ, यसरी सोध्नुपर्छ। अदि छ भने खालि स्थानलाई फोकस गरेको हुन्छ, तर यो स्थानलाई फोकस गर्दाखेरि त्यो स्थानको बारेमा जान्नु खोजिरहेको छ उसले। नेपाली सुधोनु अधिमनिका अदि यस होइन कि अधिमनिका, नेपालको राजधानी कहाँ हो, काठमाडौँ इम्निदा, काठमाडौँ हो। त्यो बेला अदि स पनि प्रयोग भयो त भएन, अदिरो पनि भयो त भएन। अनि चाहिँ नेल अदिरो खाम्निका भोलि कता जाँदा हुन्छ, म सुदुरो खागिरो यस्तै हो, राजधानीतिर जाने विचार गरिरहेको छु, निदो गरिरहेको छु। हो, यस्ता कुराहरू चाहिँ रो रो यिनीहरूलाई पनि विशेष साना साना कुरालाई हेर्नुपर्ने हुन्छ। यो अलिकति यस्तो कुरा आयो भने जटिलै क्वेसन हो भनेर सोच्नुपर्छ है। भन्नाले यस्तो टाइपको तिनवटै सँगै मिल्ने टाइपको चाहिँ दिँदैन, अरू अरू शब्दहरूलाई यहाँ आए पनि चाहिँ छोड्नु भएन क्या, होइन, छोड्ने कुरै भएन।
ओके, खेजरोल छेल छोआए हो, ऋतु मन पराउनुहुन्छ, कुन ऋतु मन पराउनुहुन्छ? अब ऋतुको कुरा सोध्यो भने कुन हो नि? छनन फमल छेल छोआयो, म चाहिँ वसन्त ऋतु सबभन्दा बढी मन पराउँछु। मुसुन खेजल, मोल भनेको के, अतन भनेको कस्तो, उस्तै मिल्ने हो। यो यस्ता किसिमको आउँछन्। अन्जे भनेको कहिले, अन्जे भनेको कहिले, कुन भयो। अब यो बेला त तपाईँले अर्थै मात्र जाने पनि पुग्दो रहेछ। हो, यस्ता किसिमको क्वेसनहरू आउने हुन् है। अब यसलाई चाहिँ फेरि फिल इन the ब्ल्याङ्क्समा कहिले हाल्दैन क्या, हाल्ने तपाईँलाई कतिखेर हो भने लिसनिङमा लिसनिङ गरेर आउँदाखेरिको डब्लुएच चाहिने हो क्या। तर फेरि यसको बिना चाहिँ मेरुदण्डको बिना कामै छैन। फेरि यिनै नजानिकन त तपाईँको सबैभन्दा बढी चाहिँ लिसनिङ बिग्रिने यसैबाट हो। त्यसले गर्दा लिसनिङ सवार्नुको लागि धेरै ठुलो कुरा हो। तर डब्लुएचलाई चाहिँ फिल इन the ब्ल्याङ्क्समा हामीले प्र्याक्टिसको लागि हाल्ने भए तापनि इक्जामको लागि त्यसरी हाल्दैन। खालि मैले चाहिँ तपाईँहरूलाई हेल्प होस् भन्ने हिसाबले मात्रै राखेको। अब जस्तै हेरौँ, डट डट छे खेजरो छेल छोआयो भन्छ। अब कुन ऋतु भनेर भन्नु पऱ्यो नि त, के ऋतु भन्ने भएन, कस्तो ऋतु भन्नु पनि भएन। हाम्रो भाषामा त मिल्छ है, कस्तो ऋतु मन पराउनुहुन्छ त्यो टाइपको हुन्छ, तर त्यस्तो भन्दैन, कुन ऋतु भन्ने नै हामी बढी भन्छौँ। कुन ऋतु मन पराउनुहुन्छ भन्दा कुन मुसुन खेजरोल छेल छोआयो अनि छनन फमुल छेल छोआयो भन्ने हुन्छ। कुन भन्ने के भन्ने पनि भएन, अतन कस्तो पनि भएन, अन्जे पनि कहिले पनि भएन। ल अब यसमा हेरौँ त, ओनोल नाल्सिगा डट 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 भनेको छ, माघको तातो दियो, मौसम सफा र तातो छ भनेको छ। म अति हो कस्तो छ, अधि हो कहाँ छ, कहाँ हो, अत के थयो कसरी हुन्छ, मेसारी हो कति वर्ष हो। अब उत्तिकै आन्सर आइहाल्यो, अति हो। आज मौसम कस्तो छ, आज मौसम कस्तो छ, अति हो। आज मौसम कस्तो छ, सफा छ र न्यानो छ। थोयो इरे डट डट ये हो, यङवारोल फायो फिल्म हेर्छौँ। मो हेयो के गर्नुहुन्छ, मुसुन हेयो कुन गर्नुहुन्छ, मेत हेयो कति गर्नुहुन्छ, अत के हेयो के कति कुन कसरी गर्नुहुन्छ भन्ने छ। मो हेयो। अनि चाहिँ शनिबारमा के गर्नुहुन्छ भन्दाखेरि अनि फिल्म हेर्छौँ भन्न चाहिँ पाइयो है। ल यसमा हेरौँ, हाङ्गुगिन दोरिन कोरियन मान्छेहरू चाहिँ छाङ्नी सिकजाङे अन्त्येष्टि समारोहमा खाल्टे जाने बेलामा डट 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 ओसुली भयो कपडा लगाउनुहुन्छ। थोइदोरोग सम्भव भएसम्म खमुनसेक ओसुली भयो कालो कपडा लगाउनुहुन्छ। सम्भव भएसम्म कालो कपडा लगाउँछन्। मेद कति लगाउनुहुन्छ, अन्जे कहिले लगाउनुहुन्छ, अल्मा कति लगाउनुहुन्छ, अतन कस्तो हो, विशेषता सोधेको हुन्छ अतनले। कोरियन मान्छेहरू चाहिँ अन्त्येष्टि समारोह भनेको मलामीमा अन्त्येष्टि समारोहमा 3 देखि 5 दिनको हुन्छ उनीहरूको अन्त्येष्टि गर्ने कार्यक्रम, के अरे चाहिँ यो क्रिया काजक्रिया गर्ने कार्यक्रम हुन्छ 3 देखि 5 दिनको। त्यो बेलामा सम्भव भएसम्म थोइदोरोको अर्थ सम्भव भएसम्म अनि चाहिँ जाने बेला कस्तो कपडा लगाउन्छन् भन्दा सम्भव भएसम्म कालो कपडा लगाउँछन्। ल अब यसमा हेरौँ, अझै हुइसाए आनवासय, हिजो कम्पनीमा डट डट आनवासय कम्पनीमा आउनु भएन। मरिगा आफास फेङ्गोनी खात्की त्यो भने टाउको दुखेर हस्पिटल गएको कारणले गर्दा म त आउन सकिनँ। मुसुन कुन आउनु भएन, अदि कहाँ आउनु भएन, वही किन आउनु भएन, अत के कसरी आउनु भएन भने किन आउनु भएन कारणसहितको कुरा छ। तलपट्टि आशा हेर्नु त, गीते पनि कारण, सबै कारण, मोत पनि कारणै कारण। यो मोतको लागि पनि कारण चाहिन्छ, गीते मुनिको लागि पनि कारण चाहिन्छ, आशाको लागि पनि कारण छ। वही भन्ने बित्तिकै कारण। अझै हिजो होइसाए वही वास अनुवासयो, हिजो कम्पनीमा किन आउनु भएन भन्दा टाउको दुखेर हस्पिटल गएको कारणले आउन सकिनँ भन्ने अर्थ लाउने, त्यसरी लाउने कारण र कुराहरू गरेको छ। कारण र चाहिँ कारकको कुराहरू हुन्छन्, यिनीहरूमा चाहिँ आशाको कुराहरू सोधेको हुन्छ र डब्लुएचमा वहीबाट प्रश्न गरेको हुन्छ। ल अब अर्कोमा जाउँ। सामोनिम अझै खोङ्गोने खास हिजो पार्कमा गएर डट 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 मन्नास उल्रुल मन्नास, उल्रुल मन्नास, उल्रुल नै आउनुपर्छ है। मान्नादा क्रिया छ भने एकै मन्नास हुँदैन, उल्रुल मन्नादा हुन्छ। रिहानले भन्छ यसले चाहिँ सामुनिले सोधेको छ हिजो चाहिँ पार्कमा गएर डडडरलाई भेटिस् भनेर। एजा छिनगरुल मन्ना सुनिँदा चाहिँ केटी साथी भेटे भन्छ। यसलाई चाहिँ सर्टकटमा भन्दा एछिन पनि भनिन्छ है। एछिन भने सर्टकटमा एजा छिनको हो। एछिन, नामछिन, नामछिन।
बोयफ्रेन्ड, येछिन भनेको गर्लफ्रेन्ड। एजा छिनको रोल मन्ना सुनिदा भन्छ। नुगु कसलाई भेटिस, मुसुन कुन भेटिस, अनु कुन भेटिस, अतन कस्तो भेटिस। अब यो मान्छेलाई सोधेको छ नि त। साउनीले सोध्यो हिजो पार्कमा गएर कसलाई भेट्यौ, कसलाई भेट्यौ? साथीलाई चाहिँ मेरो चाहिँ बिएफ के अरे चाहिँ जिएफलाई भेटेँ होइन, गर्लफ्रेन्डलाई भेटेँ। इगसुन यो चाहिँ इम्निका डट डट खौल इम्निदा भनेको छ। खौल हो ऐना हो भन्यो। अब मेत भने चाहिँ कति, अल्मा भने पनि कति, मोत भने के, मोल भने के। अब हेरौँ त मोल र मोत छ भने अब यहाँ गाह्रो पर्यो हो। यो बेलामा अन्तिममा चाहिँ यदि शिष्ट भाषामा क्वेसन इन्डिङ छ भने मोतमा हामीले इन्डिङ गर्नुपर्छ भनेर पढेका थियौँ। त्यसैले गर्दा इगसुन मोस निका भनेको यो चाहिँ के हो, यो यसको अर्थ पनि त के हो नि त होइन। यो बेलामा चाहिँ इम्निको ठाउँमा के आउनु पर्थ्यो, मोसी मोरी ए हो, मो ए हो, मोरी ए हो, यसो आउनु पर्थ्यो क्या। इगसुन मोरी ए हो के हो भनेर भन्नु पर्थ्यो क्या। त्यो बेलामा यो छ भने यो मोल लाउनु पर्थ्यो। यो इम्निका अन्तिममा इन्डिङ चाहिँ पोलाइटमा छ अथवा चाहिँ औपचारिकमा छ। औपचारिकमा भए मोत भने के हो त, औपचारिकमा डब्लुएच हो, के भनेर डब्लुएच हो। यो के हो त, खौल हो, ऐना हो। अब यस्तो खाउल आयो भने शरद ऋतु, हेर्नु त शरद ऋतु, खौल ऐना, खौल ऐना, खाउल शरद ऋतु, यसरी भन्नु पर्यो है। ल मोनिकाले भन्छ यहाँनिर हेरौँ, मोनिकाले छमन पसले यही फर्स्ट टर्मिनल काजी, यहाँबाट बस टर्मिनल बस पार्कसम्म डड डड खल्लयो। अनि छमनले पसलेले भन्छ है खरस हिँडेर या करिब करिब इसी बुन चङ्दो खल्लियो, 20 मिनट जति लाग्दछ। अतक्के कति, कसरी, किन, कहाँ, अल्मा कति, अनि चाहिँ अल्मा कति, अनु कुन र अल्मना कति जति, कति जति लाग्दछ भनेर भन्नुपर्छ। समयको कुरा हो, लाग्ने कुरा छ, समयको कुरा छ भने अल्माना समयको कुरा हो। यही यस बस टर्मिनल काजी अल्माना खल्ले कति समय जति लाग्दछ, क्वेसन मार्क गर्नुपर्छ। क्वेसन मार्क भयो। पसलले भन्छ खरस करिब करिब हिँडेर चाहिँ करिब करिब 20 मिनट जति लाग्दछ भनेर भनेको छ। फुल स्टप, ठिक छ है। अब अल्मा किन भएन त? यी फाजी अल्मा हो, यो पोइन्टको कति हो? अनि तपाईँको चाहिँ फोजोङगोम अल्मा हो, इमगोमी अल्मा हो, तलब कति छ हो, यस्ता कुरामा सोधिने हो। अनि खोकीका अल्मा हो, मासु कति छ, अन्त कति जति छ भन्नु पनि पाइन्छ, नपाइने होइन हो। तर पनि यहाँनिर चाहिँ यस सिन्स के हो त, त्यसको भन्नु खोजेको सिन्स के हो त्यसलाई हेर्नुपर्ने हुन्छ। यो जो डड डड उन्दोङ हाँसेयो भनेको छ, आजभोलि डड डड खेल खेल्नुहुन्छ। सान्छेको यो अल्मा कति, मुसुन कुन खेल, अनु भन्या कुन, अन्जी भन्या कहिले, अनु उन्दोङोल मुसुन उन्दोङोल, सरी मुसुन उन्दोङोल हेयो, कुन खेल खेल्नुहुन्छ भनेर भनेको। अनु भन्या भने कुन हो, तर डाइरेक्सनको कुरासँग बढी जस्तो डाइरेक्सनको कुरासँग र अनु भनेर कुनै चिजहरू वस्तुसँग। तर आजभोलि चाहिँ कुन खेल खेल्दै हुनुहुन्छ, योजोमुन आजभोलि मुसुन उन्दोङोल हाँस्यो, आजभोलि कुन खेल खेल्दै हुनुहुन्छ, सान्छेको हो, सान्छे गर्दैछौँ अथवा जगिङ गर्दैछौँ, जगिङ भनेको हिँड्ने काम गर्दैछौँ। छिन्गुगा हाङ्गु केही डट डट खासयो, छिन्गुगा साथी चाहिँ कोरिया जानुभयो, फिएङ्गिरो खासयो, अत के खासयो, कसरी जानुभयो, के कसरी जानुभयो, अतन भने कस्तो जानुभयो, वही भने किन जानुभयो, नुगो भने को जानुभयो, अत के खासयो, साथी कोरिया कसरी जानुभयो भन्दा उसले चाहिँ साधन सोधिरहेको छ, फिएङ्गिरो खासयो प्लेनद्वारा गयो, प्लेनद्वारा गएको भनेर भन्नुपर्छ है। ल खाबाङ्गी सागो सिपयो, छागोन पाल्कान्से खाबाङ्गुन सागो सिपयो, वही किन, अल्मा कति, अनु कुन, अत के कसरी। अब यसले के भनेको छ भने अनु खाबाङ्गुल, अब कुन भन्या हो नि त यहाँनिर, कुन भन्या हो, कुन झोला किन्न चाहनुहुन्छ भनेको यहाँनिर देखाएका चाहिँ झोलाहरू कुन कुन झोला किन्न चाहनुहुन्छ। छागोन भनेको सानो, पाल्कान्सेक रातो रङको, खाबाङ्गुल के अरे सागो सिपयो, कालो के अरे रातो रङको चाहिँ झोला किन्न चाहन्छु। अल्मा भने त कति हो नि त, कति झोला किन्न चाहनुहुन्छ भनेपछि यहाँनिर तल तल आउनु पर्थ्यो, 4 झोला 5 झोला आउनु पर्थ्यो, त्यो छैन। किन झोला किन्न चाहनुहुन्छ भनेर भए खाबाङ्गुल सिपयो, वही खाबाङ्गुल सागो सिपयो भनेको भए तल कारण हुनु पर्थ्यो, त्यो छैन। अत के खाबाङ्गुल सागो सिपयो भन्ने चाहिँ त्यस्तो पनि हुँदैन है।
ल, 이렇게 여기까지는 마치겠습니다. यहाँसम्म हामीले सकेका छौँ। डब्लुएचले तपाईँलाई के थोरै भए पनि हेल्प गर्नेछ भन्दै र अर्को भिडियोमा म चाहिँ तपाईँहरूसँग प्रस्तुत हुने बाचा राख्दै अहिलेलाई चाहिँ म छुट्टिन्छु। हस् त, नमस्ते। 감사합니다।